समेत केही मानिसहरू प्रधानमन्त्री गएको कार्यक्रममा प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। किन मेरो भनाइ रेकर्डबाट हटाउने? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन। कसैले नबुझेर अपव्याख्या, त्यो समस्या मेरो होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सभा पूर्ण रूपमा जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डलमा उहाँहरू प्रतिनिधि मण्डल सबै कार्यक्रम सकेर नेपाल प्रधान सयौं अरू नेपालीहरू पनि गए कार्यक्रमहरूमा अघिल्ला वर्षहरूमा पनि जाने गरिरहेकै नै छन् र हामीलाई जानकारी आएको छ, केही फर्किएका छैनन्। प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दशौं हजार सहभागी हुने कार्यक्रम हो। एनजिओहरूका साइड इभेन्ट्सहरू पनि धेरै हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगाएका मानिसहरूको दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको सूचना हामीसँग छ। विमान कम्पनीहरूलाई अलर्ट मेसेज पठाएको सूचना पनि हामीसँग छ। कसरी र कति रकम मोलमलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै पनि आएको छ। सभामुख महोदय, केही रकम मोलमलाई गरेर फेक डकुमेन्टको प्रयोग गरी भिसा लिन सहयोग गर्ने र दुरुपयोग गर्ने लगायतका कार्य हिजो पनि थियो र सरकारले भनेको समिति बनाइसक्दा पनि यो कार्य रोकिएको छैन भनेर नै हामीले यो विषयको गाम्भीर्यतालाई मध्यनजर गर्दै संसदीय छानबिन समिति वा उच्च स्तरीय जाँचबुझ आयोगको माग गरेका हौँ। सभामुख महोदय, संसदमा उठ्ने धेरै प्रश्नहरू सामाजिक सञ्जाल, मिडिया र नागरिक चेतनाबाट जन्मिन्छन्। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारले शान्त शैलीमा जिम्मेवार तर प्रधानमन्त्री भन्ने शब्द सुनेपछि त्यसपछि भनेका कुरा राम्रोसँग पनि नसुनिकन असामान्य शैलीमा रेकर्डबाट हटाउनुपर्छ वा यो त्यो भनेर अनावश्यक बचाउमा उहाँहरू प्रस्तुत हुनुभयो, यसमा मेरो आपत्ति छ। स्मरण होस्, सत्ता पक्ष पनि संसदको अङ्ग हो, सरकार होइन। हाम्रो प्रश्न सरकारलाई हो र यसको जवाब सरकारले नै दिनु। सांसदले सचिवालय वा अन्य संरचना पनि चुनौती दिँदै नहिँडोस्, धम्की दिँदै नहिँडोस्, जसको अधिकार क्षेत्र हुनु विधिको शासनको आधारशिला हो। सम्मान्य प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। साथै सरकारको ठाडो निर्देशनमा थुन्ने र मुद्दा लगाउने काम पनि भइरहेकै छ। मैले मेरो चरित्र हत्या गर्ने, मलाई धम्कीपूर्ण सन्देश पठाउनेहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कहिले मुद्दा चलाउहरूको पक्षमा उभिनु भएको पक्षमा उभिने नेतृत्व सबै छोरी हुनुहुन्छ भन्ने पनि मैले विश्वास गर्दछु। यति भन्दै सरकारले हाम्रो संसदीय छानबिन समिति माग पुरा नगरेका कारण हामी यो संसद बहिष्कार। यति नै थियो। अब अन्य विषयवस्तुहरू स्वर्णिम दाइले पनि राखिदिनुहुन्छ।
अनि यो तपाईँसँगै केही प्रश्नहरू छन्। छन् त्यो स्पेनिस एम्बेसीले कतिलाई फर्काएछ, कसले त्यो सिफारिस गरेको रहेछ?
राखिदिनुहोस्।
मान्य सोविता गौतमले भाषाको बुझाइलाई लिएर जुन अन्यल र भ्रम र अफवाह सिर्जना गर्न खोजियो हिजो संसदमा, त्यसप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको के थियो? प्रधानमन्त्री जानुभएको कार्यक्रम अर्थात् राष्ट्रसङ्घीय चौथो विकासका लागि वित्त फोर्थ फाइनान्स स्पेनमा जुन भएको थियो त्यसमा प्रधानमन्त्री जानुभयो, जना 20 जना कतिजनाको आधिकारिक नेपाल सरकार तपाईँ हाम्रै हुने गरेर उडेर जानुभयो, त्यो छुट्टै टोली भयो। हिजो प्रधानमन्त्री कार्यालयले त्यो सूची निकाल्यो। तर यो अहिले यो सेभिया भन्ने स्पेनको यो सहरमा भएको यो ठुलो युएनको महाकुम्भमा 15,000 भन्दा बढी मान्छे सहभागी भएका छन् र एनजिओहरूका सयौँ कार्यक्रमहरू हुन्छन्, त्यहाँ साइड इभेन्टहरू हुन्छन्। र विगत दशकौँदेखिको प्रचलन के रहेको छ भने त्यो साइड इभेन्टहरूमा चाहिँ आधिकारिक प्लेनरी फोरममा जहाँ राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ, 40-50 जना अन्य सरकार प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सरकारको आधिकारिक डेलिगेसन गएर आफ्ना कुराहरू राख्छ। तर त्यो थलो, त्यो औपचारिक थलोभन्दा वरपर चाहिँ सयौँ हजारौँ नै साइड इभेन्टहरू हुने गर्दछन्। अनि त्यस्तोमा चाहिँ एनजिओहरूको सिफारिसमा सयौँ नेपालीहरू र अन्य देशका पनि जान्छन्। त्यसैले नै 15,000 भन्दा बढी यसपालिको कार्यक्रममा पनि सहभागी भए, होइन। त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के, होइन, तर त्यो अन्य साइड इभेन्टहरूमा सयौँ साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्। अर्को, स्पेनिस एम्बेसी दिल्लीले नै इस्यु गरी जाने नै होइन, पेसा के हो भन्दा सोद्धा पनि थाहा छैन, अङ्ग्रेजीको कमान्ड इत्यादि सबै हेर्दाखेरि चाहिँ यो जम्मै नक्कली हो, फर्जी हो। आशंका लागेर इस्यु गरिसकेका भिसाहरू पनि रद्द। राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो। प्रधानमन्त्रीसँग गएका मान्छे मचाइयो, अलिकति त्यो उहाँले बोलेको खास भाषा के आज उहाँले दुईचोटि दोहोऱ्याइ पनि सक्नुभयो। मिडियाका साथीहरूलाई पनि दाँजेर हेर्न हुन म आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री गएको कार्यक्रम अर्थात् स्पेनको सयौँ नेपालीहरूको प्रसङ्ग उहाँले उठाउनु भएको हो। प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डलका सदस्यहरू बारेमा उहाँले बोल्नु भएको छैन। त्यसैले यस प्रधानमन्त्रीले नेतृत्व गरेर जानुभएको जुन महासम्मेलन छ नि, तेस्रो यस्तै 10 वर्ष अगाडिको तेस्रो फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स चाहिँ थियो र त्यसको नेतृत्व मैले गरेको थिएँ। त्यो तत्कालीन म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि। अनि ठाउँ हेरी हेरी धेरै मान्छेहरूको ओहिरो लाग्ने गर्दछ। अस्ति अजरबैजानमा जलवायु सम्मेलन भएन, जाँदैनन् पनि, तर स्पेन जस्तो ठाउँमा जो युरोपभरि छिर्ने एउटा दुरुपयोग गरिरहेका छन् त्यो एकदमै पनि है भनेको र हाम्रो भिजिट भिसाको दुरुपयोग गरेर सङ्गठित अपराध घटाइराखिएको छ भन्ने त्यसमा चलिरहेको भन्ने सूचनाहरू आइरहेका छन्। विश्व त्यसैले पनि हाम्रो आन्दोलनको निरन्तरताको औचित्य थप स्थापित र थप मजबुत हुँदै गइरहेको छ भन्ने कुरा यहाँहरूलाई हामी राख्न चाहन्छौँ। हस्त, धेरै धेरै धन्यवाद।
समादरणीय भक्त सज्जन, यहाँहरू सबैमा जय शम्भु। यति बेला हामी पशुपति परिसरभित्रको सबैभन्दा मुख्य पण्डाल हंस मण्डपमा छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यति बेला अत्यन्तै दिव्य ढङ्गबाट तीव्र तरिकाले हंस मण्डपको तयारीका कार्यहरू भइराखेका छन्। यहाँहरू श्रावण महिनामा मनोकामना पूर्ति तथा सङ्कट मोचन ऐतिहासिक कार्यक्रममा यहाँहरू सबैजना सहभागी हुनुहोला। न भूतो न भविष्यति, यति विराट विशाल कार्य भनेको न पहिला कहिले भएको थियो न भोलिको समयमा हुन सक्ला या नसक्ला। श्रावणको महिना भगवानको पनि अत्यन्तै प्रिय महिना, त्यसैले श्रावणको महिनामा यहाँहरू सबैजना पशुपति क्षेत्रमा रहेको हंस मण्डपमा सबैजना आइदिनु होला। जय श्रीमन नारायण।